दर्शकबिन नमस्कार। पछिल्ला हप्ताहरूमा नेपाल विद्यार्थी राजनीतिमा धेरै चर्चा चलेको छ। विद्यार्थी संगठन खारेज गर्ने प्रस्ताव र नेपाल विद्यार्थी संघ नेविसंघले नेपाली काङ्ग्रेसको नियन्त्रणबाट बाहिरिने घोषणा, यी विषयले विद्यार्थी र राजनीतिक दुनियाँमा नयाँ बहस, प्रश्न र चुनौतीहरू सिर्जना गरेका छन्। के यी निर्णयले विद्यार्थी आन्दोलनलाई कमजोर बनाउनेछन् कि अझ सशक्त बनाउनेछन्? के नेविसंघ साँच्चै स्वतन्त्र भएको छ वा अझै पनि दलको प्रभावमा छ? यी सबै प्रश्न अहिले विद्यार्थी र आम नागरिकको मनमा छन्। यस्तै संवेदनशील र महत्त्वपूर्ण विषयमा आज हामीसँग टेलिफोन संवादका लागि उपस्थित हुनुहुन्छ नेपाल विद्यार्थी संघ नेविसंघका कार्यवाहक केन्द्रीय अध्यक्ष नारायण पाण्डे। नारायणजी विद्यार्थी राजनीतिमा लामो समयदेखि सक्रिय रहनु भएको छ। त्रिचन्द क्याम्पसबाट विद्यार्थी राजनीति सुरु गर्नुभएको उहाँले नेविसंघमा नेतृत्वका विभिन्न भूमिकाहरू निभाउनु भएको छ र विद्यार्थीहरूको आवाजलाई सशक्त बनाउने काममा लगनशील रहनु भएको छ। नारायणजी, तपाईँलाई क्यापिटल टिभी एचडीमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, सर्वप्रथम त नेविसंघले विद्यार्थी संगठन खारेज गर्नु आगोमा गोलामा हात हाल्नु भनेको छ। यो चेतावनी हो कि सिधा राजनीतिक दबाब सिर्जना गर्ने प्रयास?
विद्यार्थी सङ्गठनहरू खारेज गर्नु हुँदैन। विद्यार्थी सङ्गठनहरू चाहिँ सङ्गठित हुने यो संवैधानिक अधिकार नभएर यो प्राकृतिक अधिकार पनि हो। क्याम्पसमा चाहिँ कलेजहरूमा विश्वविद्यालयमा पढ्दै गर्दा त्यो शिक्षित वर्गले अबको हाम्रो देशको बारेमा, हाम्रो देशको भौगोलिक स्थिति, राजनीतिक अवस्था, हाम्रा देशको साधन स्रोत र सम्भाव्यता, हाम्रा सामाजिक संरचना, हाम्रो राजनीतिक चाहिँ घटनाक्रमका विषयमा उनीहरूले छलफल गर्नु स्वाभाविक। तसर्थ सङ्गठित हुने विद्यार्थीहरू सङ्गठित हुने कुरालाई बन्देज लगाउनु हुँदैन, त्यो लोकतन्त्रमाथिको प्रहार हो भन्ने ढङ्गले यो अध्यक्षजीले बोल्नुभएको कुरा हो कार्यक्रममा, त्यसलाई फरक ढङ्गले बुझिएको।
हजुर, यदि सरकारले विद्यार्थी संगठन खारेज गर्ने निर्णय लियो भने के नेविसंघ सडक आन्दोलनमा जानेछ?
मलाई लाग्दैन सरकारले विद्यार्थी सङ्गठनहरू खारेज गर्ने निर्णय लिन्छ भन्ने। अब पछिल्लो समय बहसमा आएको चाहिँ विशेष गरी दलगत भातृ संस्था सङ्गठनहरूको विषयमा हो, होइन?
हजुर।
विद्यार्थी सङ्गठनहरू दलगत आबद्धता हुन हुँदैन भन्ने चाहिँ प्रत्यक्ष रूपमा दलगत आबद्धता हुनु हुँदैन भन्ने विषय हो, मलाई लाग्छ त्यो। यो विषय चाहिँ नेविसङ्घभित्र पनि लामो समयदेखि भइरहेको थियो। विशेष गरी विद्यार्थी आन्दोलनलाई कसरी अगाडि बढाउने, यसभित्रका विकृति विसङ्गतिहरूलाई कसरी चाहिँ न्यूनीकरण गर्दै लैजाने, हटाउँदै लैजाने भन्ने क्रममा नेविसङ्घ 62-63को आन्दोलन पछाडि के निष्कर्षमा पुग्यो भन्दा अब विद्यार्थी सङ्गठनहरूले टायर बाल्ने, तोडफोड गर्ने, आगजनी गर्ने जस्ता गतिविधिहरू गर्नु हुँदैन, त्यसै गरी चाहिँ यो पुतला दहन जस्ता अमानवीय गतिविधि गर्नु हुँदैन भनेर त्यसलाई रोक लगायो। यद्यपि यता कता फाटफुट्ट विद्यार्थी सङ्गठनहरूले त्यस्ता गतिविधिमा संलग्न भए, तर नेपाल विद्यार्थी सङ्घले चाहिँ त्यस्तो गतिविधिमा जस्तो अमानवीय गतिविधि, तोडफोड जस्ता गतिविधिमा संलग्नलाई कारवाही गरेको छ। त्यसै गरी 70-72 साल विशेष गरी यो संविधान जारी भए पश्चात अब विद्यार्थी सङ्गठन र को स्वरूप र शैलीमा बदलाव ल्याउनुपर्छ, त्यसलाई समय सापेक्षित गराउनुपर्छ। यसको स्थापनाको चाहिँ जुन स्पिड थियो, अब मुलुक लोकतान्त्रिक गणतन्त्रमा गइसकेको, अब संविधानको कार्यान्वयन गर्ने अवस्थामा गइसकेपछि अब विद्यार्थी सङ्गठनहरू राजनीतिक गतिविधि भन्दा पनि सुशासनको सेक्टरमा बढी काम गर्ने, शैक्षिक मुद्दाहरूमा बढी काम गर्नुपर्छ। तसर्थ अब देश एउटा ट्र्याकमा गइसक्यो, यसको स्वरूप र शैलीलाई बदल्नुपर्छ भने पछाडि त्यो बेलाका विशेष गरी समस्या के थिए भन्दा 70-72 सालतिर क्याम्पसहरूमा चाहिँ आफ्नो पढाइ सकिएपछि पनि यो निर्वाचन लड्ने लोभमा चाहिँ विद्यार्थी नेताहरू बसिराख्ने, होइन? अनि विद्यार्थी सङ्गठनहरूमा पनि 40-50 वर्षसम्म पनि अध्यक्ष महामन्त्री बन्न लागिराख्ने, यसले चाहिँ एउटा चाहिँ विकृति पनि ल्याएको थियो। सँगसँगै यसले चरम गुटबन्दी पनि गरायो। सँगसँगै यसले चाहिँ नयाँ चाहिँ जुन चाहिँ नयाँ पढ्दै गरेको फ्रेस विद्यार्थीहरूलाई लिडरसिप डेभलपमेन्टमा पनि कहीँ न कहीँ अवरोध गर्यो भन्ने चाहिँ हाम्रो बुझाइ थियो। तसर्थ हामीले के चाहिँ बहस छलफल गऱ्यौँ भन्दा अब सोभियु र विद्यार्थी सङ्गठन दुवैमा उमेर हदबन्दी लागू गर्नुपर्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ। त्यही स्वरूप चाहिँ त्यसको चाहिँ नेतृत्व, त्यो कुराको नेतृत्व पनि नेविसङ्घले नै गरेको थियो। त्यसको चाहिँ परिणामस्वरूप के भयो भन्दा त्यो यो 28 वर्ष उमेर हदबन्दी लाग्यो र सोभियुमा अहिले फ्रेस साथीहरू नयाँ चाहिँ जो पढ्दै हुनुहुन्छ उहाँहरू चाहिँ दुई पटक 79 र अहिले गएको 81 सालमा सोभियुबाट उहाँहरू निर्वाचित भएर नयाँ लिडरसिपहरू डेभलपमेन्ट भएको छ, होइन? अनि सँगसँगै विद्यार्थी सङ्गठनमा पनि 32 वर्ष उमेर हदबन्दी लागेको छ।
त्योसँगै हामीले त्यो बेलै चाहिँ विशेष गरी विद्यार्थी सङ्गठनमाथि उठेका प्रश्नहरू थिए नि त, जस्तो विद्यार्थी सङ्गठनहरू गुटबन्दी गरे, विद्यार्थी सङ्गठनहरू शैक्षिक मुद्दाभन्दा राजनीतिक मुद्दामा बढी केन्द्रित भए, अनि विद्यार्थी सङ्गठनले स्वायत्त रूपमा आफ्नो ढङ्गले निर्णय गरेनन् कि पार्टीका मुख्यालयहरूबाट विद्यार्थी सङ्गठनका निर्णयहरू हुन भए र यो विद्यार्थी सङ्गठनहरू चरम दलीयकरणभित्र परे भन्ने जुन प्रश्न उठेको थियो हामीमाथि, अर्थात् झोले भए पनि भन्ने भयो होइन। पछिल्लो समय सबैभन्दा बढी प्रयोग गरिएको शब्द चाहिँ झोले भए भन्ने हो। यी कुराहरूको समस्या, यी उठेका प्रश्नहरू त सबै नाजायज थिएनन्, यी उठेका प्रश्नहरू अधिकांश जायज थिए होइन। तसर्थ यी पछिल्लो समय विद्यार्थी आन्दोलनमा देखिएका विकृतिहरू थिए। यी विकृति के कारणले भए भन्ने हामीले छलफलको क्रममा हामी के निष्कर्षमा पुग्यौँ भन्दा लामो समय अधिवेशन नहुनु, अनि त्यसपछि विद्यार्थी सङ्गठन भातृ संस्थाको रूपमा हुनु, त्यसको सबै अधिकार पार्टीसँग हुनु। हाम्रो अहिलेको व्यवस्था अनुसार चाहिँ के हो भने नेविसंघको विधान पार्टीले पारित नगर्दासम्म लागू हुँदैन। यो ढङ्गले पुगेपछि हामी के निष्कर्षमा पुग्यौँ भन्दा यी प्रश्नहरू आउनुको पछाडि, यी विकृतिहरूको पछाडि चाहिँ कहीँ न कहीँ नेविसंघको अथवा विद्यार्थी सङ्गठनको नियमित अधिवेशन नहुनु, चरम दलीयकरणमा हुनु भन्ने हाम्रो निष्कर्ष थियो। त्यसले गर्दा पार्टीमा प्रत्यक्ष रूपमा हुँदाखेरि नेविसंघका नेताहरू बिहान बिहान चाहिँ पार्टीका नेताहरूका घर दैलोमा जाने, भागबन्डामा चाहिँ नेविसंघ गठन हुने, यस्ता यी कारणले गर्दा यी विकृतिहरू आए। स्थायी प्रतिपक्ष भने पनि स्थायी प्रतिपक्षको भूमिका विद्यार्थी सङ्गठनहरूले सशक्त रूपमा उठाउन नसकेको चाहिँ तितो यथार्थलाई आत्मसात गरेर हामी के निष्कर्षमा पुगेका हौँ भन्दा यो लामो समयको छलफलबाट, एकाएकी एकाएक हिजो आज आएको होइन, यो 8-10 वर्षदेखिको छलफलबाट हामी यो निष्कर्षमा पुगेका हौँ। तसर्थ यो चाहिँ जुन अहिले निर्णय भएको छ स्वायत्त र स्वचालित भनेको, त्यो चाहिँ के हो भने नेविसंघले स्वायत्त भनेको चाहिँ नेविसंघले आफ्नो विधान आफै बनाउँछ, आफै पारित गर्छ, अनि नेविसंघले आफ्नो नेतृत्व चयन आफैले गर्छ, अनि आफ्ना नीति कार्यक्रम र एजेन्डाहरू आफैले तय गर्छ। त्यो चाहिँ स्वायत्तता।
हजुर, अहिले हालको स्थितिलाई हेर्दाखेरि तपाईँले स्वीकार गर्नुहुन्छ कि विद्यार्थी सङ्गठनहरूले क्याम्पसमा राजनीतिक हस्तक्षेप बढाएका छन्?
राजनीतिक हस्तक्षेप बढाएका, क्याम्पसमा राजनीतिक हस्तक्षेप बढाएका भन्न त मिल्दैन, तर के हो भने शैक्षिक मुद्दा र चाहिँ विषयमा भन्दा पार्टीका नेताहरूसँग बढी चाहिँ डिपेन्डेन्ट भए सङ्गठनहरू, पार्टीसँग बढी डिपेन्डेन्ट भए। जस्तो पछिल्लो यही दुजाङ शेर्पाजी केन्द्रीय समितिमा आए पछाडि, हामी केन्द्रीय समितिमा आए पछाडि हामीले यो विद्यार्थी आन्दोलनलाई नयाँ ढङ्गले चाहिँ परिभाषित गर्नुपर्छ, यसलाई चाहिँ नयाँ ढङ्गले रिभाइभ गर्नुपर्छ भनेर हामीले विभिन्न अभियानहरू सञ्चालन गऱ्यौँ। जस्तै मेरो शिक्षा मेरो प्रश्न, त्यो अभियान अन्तर्गत 7-8 करोड देशभरिमा अवैध रूपमा असुली गरिएको पैसा फिर्ता भएको छ होइन। त्यसै गरी पेड इन्टर्नसिप अभियान चलायौँ, पारिश्रमिक सहितको प्रशिक्षार्थी भनेर, त्यसमा 600 जना नेविसंघले चाहिँ आफैले चाहिँ विभिन्न कम्पनीहरूसँग सम्झौता गरेर पेड इन्टर्नसिप गराएको छ र सरकारलाई पनि चाहिँ नीतिगत रूपमै पेड इन्टर्नसिपको चाहिँ नीति ल्याउनलाई चाहिँ अनुरोध गरेको छ। त्यसै गरी नेविसंघले यो जलवायु परिवर्तनलाई विश्वव्यापी रूपमा चाहिँ नेपालमा कसरी असर गरिरहेको छ त भन्ने ढङ्गले जानकारी दिन र त्यसका लागि चाहिँ जय नेपाल कप भन्ने चाहिँ जुन इन्टरनेसनल इन्टर युनिभर्सिटी चाहिँ क्रिकेट खेल गरायो, रोबोटिक वार गरायो, यस्ता अभियानहरू प्रशस्तै गर्यो। तर ती अभियानहरू पनि छायामा परे, तिनीहरूको प्रतिफल जति आउनुपर्ने थियो त्यो आएन। के कारणले आएन भन्दा विशेष गरी विद्यार्थी सङ्गठनमाथि उठेका चाहिँ प्रश्नहरू अथवा आरोपहरूको कारण ती हामीले गरेका सत्कर्महरू पनि छायामा परे। तसर्थ चाहिँ के हो भन्दा यसलाई चाहिँ यो स्वरूप र शैलीलाई बदल्ने, पहिला त यसलाई स्वचालित गराउने, कम्तीमा 2-2 वर्षमा अधिवेशन स्वचालित रूपमा होस् होइन। त्यसको अधिवेशन रेगुलर भयो भने त्यो रिफाइन हुँदै आउँछ, विचारमा पनि रिफाइन आउँछ, नेतृत्वमा पनि नयाँ नेतृत्वसँगै चाहिँ नयाँ विचार नयाँ शैली आउँछ। त्यो चाहिँ त्यो जाम भएर बसेको सङ्गठनलाई चाहिँ अगाडि बढाउनुको लागि हामी त्यो निष्कर्षमा पुग्यौँ।
हजुर, यदि यी यावत कुराहरूमा सुधार गर्न नसक्ने हो भने के कुनै बिन्दुमा विद्यार्थी संगठन खारेज नै उचित विकल्प हुन सक्छ?
विद्यार्थी संगठन खारेज पहिला चाहिँ हामीले के बुझ्नु पर्यो, विद्यार्थी संगठन भनेको अहिले क्याम्पसहरूमा विशेष गरी सोभियत चुनावलाई हेरौँ। सोभियत चुनावमा हाम्रो अहिलेसम्मको अभ्यास के हो भने नेविसंघ, अखिल क्रान्तिकारी जस्तो राजनीतिक दलसँग आबद्ध विद्यार्थी सङ्गठनहरू मात्रै होइनन्, स्वतन्त्र अन्य सङ्गठनहरू पनि हुन्छन् होइन, क्लबहरू हुन्छन्। त्यस्ता सङ्गठित हुने कुरा त नेचुरल कुरा हो, त्यो विद्यार्थी संगठन खारेज भन्ने प्रश्नै आएन। तर जुन दलगत रूपमा आबद्ध विद्यार्थीहरू छन् तिनी चाहिँ दलको नियन्त्रणभन्दा पनि स्वचालित रूपमा जानुपर्छ भन्ने हो। त खारेज हुनुपर्छ भन्दा पनि यही शैलीमा, यही पुरानै शैलीमा मात्रै जाने हो भने यसले जति प्रतिफल दिने हो त्यसले दिँदैन र त्यो सङ्गठन हुनु र नहुनुको अर्थ हुँदैन।
हजुर, यो हेर्दाखेरि परस्परमा हेर्दाखेरि यो अस्तित्व जोगाउने राजनीति मात्रै देखिएको छ। युवाहरूमा बढ्दो निराशा छ, उनीहरू विद्यार्थी सङ्गठनलाई समस्या मान्दछन् र यसको समाधान हजुरले कसरी प्रस्तुत गर्नुहुन्छ?
हजुर, त्यही हामीले भनेको जस्तो अघि भनेकै कुरा गरेँ, अहिले चाहिँ अब यो स्वायत्त हुने भयो पहिलो कुरा र स्वचालित हुने भयो। यसको नेतृत्व चयन प्रक्रिया र अधिवेशन चाहिँ नियमित हुने भयो यो हिजोको निर्णयले। अनि मूल्य मान्यता आदर्श सिद्धान्तको आधारमा चाहिँ पार्टीसँग आबद्ध रहने भयो, तर आफ्नो कार्यगत स्वायत्तता, आफ्ना गतिविधि, आफ्ना एजेन्डा होइन, आफ्नो कार्यक्रम, आफ्ना नीतिहरू चाहिँ आफ्नो ढङ्गले लैजाने भयो। जस्तो हामीले पछिल्लो समय अब यो हाम्रा कुराहरू के भयो भने केही हामीमाथि उठेका प्रश्नले गर्दा हाम्रा सत्कर्महरू छायामा परे। अहिले मैले तपाईँलाई भने हामीले पछिल्लो समय विद्यालय शिक्षालाई कसरी गुणस्तरीय गराउने र उच्च शिक्षालाई कसरी चाहिँ यसलाई चाहिँ गुणस्तरीय गराउने के के सुधारका आवश्यकता छन् भनेर हामीले निरन्तर त्यसलाई चाहिँ पैरवी गरे विषयहरू पैरवी गरिराख्यौँ। तर तिनी जुन ढङ्गले बाहिर बहसमा आउनुपर्ने थियो त्यो ढङ्गले बाहिर बहसमा आएनन्, कता कता ती गुमनाम जस्ता भए। त्यो चाहिँ त्यो बाहिर चाहिँ विद्यार्थी सङ्गठनहरूमाथि उठेका प्रश्नहरू त्यो एउटा नेगेटिभ इन्भाइरोमेन्टका कारण ती विषयहरूले चाहिँ बहस, पर्याप्त बहस र बाहिर चाहिँ ती आउन सकेनन्। तसर्थ के हो भने हामीले उठाएका, हामीले निरन्तर गरिरहेका कामहरूले पनि जति प्रतिफल दिनुपर्ने हो, त्यो जति प्रभावकारी रूपमा ती स्थापित हुनुपर्ने हो ती हुन सकेनन् भन्ने नै हो। तसर्थ के हो भने यी विद्यार्थी सङ्गठनहरूका गतिविधि, जस्तो क्याम्पसमा तपाईँ जानुभयो भने क्याम्पसमा विद्यार्थी सङ्गठनका नाममा आबद्ध भएकाहरूप्रति नकारात्मक धारणा छैन। अस्ति मात्रै गएको तपाईँको चाहिँ निर्वाचनमा, एक वर्ष अगाडि भएको सोभि निर्वाचनमा नेवी सङ्घले देशैभरिमा सबैभन्दा ठुलो सङ्गठन भएर आएको छ, जितेर आएको छ। कैयौँ ठाउँमा नेवी सङ्घ नै चाहिँ प्रथम दोस्रो भएर आएको छ। त्यो विद्यार्थी सङ्गठनले राम्रा काम नगरेको भए, समस्या समाधान नगरेको भएर त्यो अवस्था आएको होइन। तर के हो भने केही विकृतिहरू थिए, छन् होइन, ती विकृतिहरू के कारणले भएर त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ अथवा त्यसलाई निमित्यान्न कसरी पार्न सकिन्छ भनेर लिएको स्टेप हो। सबभन्दा पहिला त अब के बुझाएँ भन्दा म नेवी सङ्घको कार्यवाहक अध्यक्ष भएका नाताले पनि हामीले हामीभित्रका समस्यालाई आत्मसात गऱ्यौँ, ती समस्याका कारणहरूको पहिचान गऱ्यौँ र त्यसको समाधान के हो त्यसका लागि प्रयत्न गऱ्यौँ। र यो समयको बहाव र यो परिवर्तनशील समयलाई चाहिँ हामीले के चाहिँ कुरा देखायौँ भन्दा नेवी सङ्घ परिवर्तनको पक्षमा छ, नेवी सङ्घ समय सापेक्षिक छ र नेवी सङ्घ सान्दर्भिक रूपमा अगाडि बढ्दैछ भन्ने चाहिँ यो हाम्रो चाहिँ एउटा सानो प्रयास हो। यसले चाहिँ भोलिका दिनमा एउटा राम्रो रिजल्ट दिन्छ। जे जति प्रश्नहरू, आरोपहरू विद्यार्थी सङ्गठनहरूमाथि थिए ती आरोपहरू चाहिँ अब हराउँदै जान्छन्। त्यसको जवाफ चाहिँ नेवी सङ्घले अथवा विद्यार्थी सङ्गठनले आफ्ना कर्मबाट, आफ्ना नीति, आफ्ना कार्यक्रमहरूबाट दिनुपर्छ भन्ने नै हो।
हजुर, अनि जसरी हजुरहरूले नेवी सङ्घको स्वतन्त्रता घोषणा गर्नुभएको छ, अब नेवी सङ्घ नेपाली काङ्ग्रेसको नियन्त्रणबाट बाहिरिने भनिएको छ, तर नेतृत्व, विचारधारा र संरचना उही छन्।
हजुर,
यसलाई वास्तविक परिवर्तन मान्ने आधार के हो?
नेतृत्व त अब के हो भन्दा विद्यार्थी सङ्गठनहरू, अब हामीले तपाईँलाई एउटा कुरा मात्रै बताएँ, हाम्रो यो हामी भएको केन्द्रीय समितिको पहिलो कार्यभार भनेको महाधिवेशन गर्ने थियो। तर महाधिवेशन किन गर्न सकेनौँ भन्दा हामीले पार्टीलाई संशोधन गरेर बुझाएको विधान हामीले चाहिँ 1.5 वर्षको हामीले पाउन सकेका थिएनौँ। हामीसँग विधान नहुँदाखेरि हामीले अधिवेशन प्रक्रियालाई अगाडि बढाउन सकेनौँ। तसर्थ हामीले हिजोबाट के निर्णय गऱ्यौँ भन्दा हिजोको सिनेट बैठकबाट विद्यार्थी सङ्गठनको विधान चाहिँ आफैले पारित गर्नेछ र आफैले लागू गर्नेछ होइन। सबैभन्दा उच्च निकाय भनेको सिनेट थियो, सिनेटभन्दा माथिको निकाय भनेको महाधिवेशन हो। यो सबैभन्दा उच्च निकायले गरेको निर्णय यही हो। यसलाई नीतिगत रूपमै चाहिँ तपाईँले चाहिँ यसको नीति परिवर्तनको रूपमै तपाईँले यसलाई हेर्नु पर्यो होइन। अनि त्यस पछाडि चाहिँ अब नेतृत्व परिवर्तन त जब यो स्वचालित हुन्छ, 2-2 वर्षमा अधिवेशन हुनुपर्ने, जब स्वचालित रूपमा यो जान्छ र यसले नियमित अधिवेशन गर्छ, स्वाभाविक रूपमा त्यसले नयाँ नेतृत्व लिएर आउँछ
हजुर, यो परस्परमा हेर्दाखेरि के नेवी सङ्घ साँच्चै स्वतन्त्र भएको हो कि यो केवल राजनीतिक छवि सुधार्ने रणनीति मात्र हो?
होइन। यो साँच्चीकै यसको नेवी सङ्घले समय सापेक्षित रूपमा आफूलाई लगेको हो, यो एकाएक गरेको निर्णय होइन। मैले फेरि पनि दोहोऱ्याएँ, यो पछिल्लो विशेष गरी 72को संविधान जारी भए पश्चात नेवी सङ्घभित्र सबैभन्दा बढी छलफल गरिएको विषय हो। अनि त्यस पछाडि हामीले कहीँ न कहीँ चाहिँ हामीले के आत्मसमीक्षा गऱ्यौँ भने जेनजी आन्दोलन थियो। जेनजी आन्दोलन भनेको त 13 वर्षदेखि 28 वर्ष उमेर समूहको चाहिँ एउटा वर्ग थियो। त्यो वर्ग भनेको विद्यार्थी वर्ग थियो। त्यो विद्यार्थी वर्गको नेतृत्व चाहिँ यी सङ्गठनहरूले गर्न सक्नु पर्थ्यो। त्यो नेतृत्व गर्न नसक्नुको पछाडि कहीँ न कहीँ हामीहरू चाहिँ चुक्यौँ, कहीँ न कहीँ हाम्रो चाहिँ जुन ढङ्गले जानुपर्ने थियो त्यो ढङ्गले जान सकेनौँ भन्ने आत्मालोचना र आत्मसमीक्षा पनि हो। तसर्थ त्यो किन सकेनौँ त भन्दा हामीलाई हेर्ने दृष्टिकोण चाहिँ कहीँ न कहीँ पार्टीसँगको आबद्धतामा लगेर जोडियो होइन। जुन विद्यार्थी सङ्गठनलाई हामीले स्थायी प्रतिपक्ष भन्छौँ, त्यो स्थायी प्रतिपक्षको भूमिकामा प्रष्ट रूपमा, स्पष्ट रूपमा आफूलाई खरो रूपमा उभ्याउन नसकेको चाहिँ तितो यथार्थलाई स्वीकारेर यसलाई निर्णय गरेको। त्यही भएर यो बाहिर देखाउने विषय होइन, यसले चाहिँ साँच्चीकै परिवर्तन ल्याउँछ। जस्तो पछिल्लो समयको तपाईँले चाहिँ नेविसंघ केन्द्रीय समितिमा दुजाङ्गी हामी आए पश्चात हामीले गरेका गतिविधिहरू, हामीले चाहिँ गरेका चाहिँ अभियानहरूलाई हेर्नुभयो भने त ती अभियानहरू साँच्चीकै कति प्रभावकारी थिए, ती अभियानहरू कति सान्दर्भिक थिए भन्ने तपाईँले पाउनुहुन्छ, नम्बर 1 होइन। नम्बर 2, हामीले चाहिँ हामीभित्रका कमी कमजोरीहरूलाई खुला रूपमा चाहिँ बहसमा ल्याएका छौँ, त्यसलाई चाहिँ आत्मसात पनि गरेका छौँ, त्यसका कारण पहिला आएका छौँ र त्यसको चाहिँ समाधान पनि खोजेका छौँ भनेपछि यसलाई चाहिँ यो सङ्गठनहरूको इभल्भको रूपमा हेर्नु पर्यो, इभोल्युसनको रूपमा हेरौँ होइन। समाज, हरेक समाज, व्यक्ति अथवा संस्थाले छलफलको क्रमबाट त्यो विकास क्रमको क्रमताको रूपमा हेरौँ। हिजो जुन आधारमा विद्यार्थी सङ्गठनहरू, जुन बेसिसमा विद्यार्थी सङ्गठनहरू चाहिँ स्थापना भएका थिए, अहिलेको सन्दर्भ फरक छ। यसलाई समय सान्दर्भिक बनाउनुपर्छ भनेर नयाँ पुस्ताले, विद्यार्थी जो शिक्षित वर्गले गरेको निर्णय हो। तसर्थ यो विकास क्रमको एउटा प्रक्रियाको रूपमा एउटा चरणमा पुगेको हो भन्ने ढङ्गले मैले बुझेको छु र त्यही गरी नै आम विद्यार्थीले, आम जनमानसले बुझ्नुहुन्छ भन्ने मलाई विश्वास
हजुर, यदि भोलि नेपाली काङ्ग्रेसको केही निर्णयहरूमा असहमत हुनुभयो भने के नेवी सङ्घले खुला रूपमा विरोध गर्न सक्छ नेपाली काङ्ग्रेसलाई?
सक्छ। हिजोका दिनमा नेवी सङ्घले आफ्नै पार्टीका केही क्रियाकलाप गतिविधिका रूपमा सडकमा उत्रिएको थियो, तर पछिल्लो समय धेरै विषयहरूमा चाहिँ स्पष्ट रूपमा चाहिँ आफ्नै पार्टी अथवा आफ्नै नेताका केही गलत क्रियाकलाप अथवा मन नपरेका विषयवस्तुमा खरो रूपमा प्रस्तुत हुन नसकेको चाहिँ आम जनताले चाहिँ महसुस गरे, विद्यार्थीहरूले महसुस गरे। तसर्थ के हो, त्यो के कारणले भयो भन्दा भागभन्डाको आधारमा होइन, भागभन्डाको आधारमा समितिहरू बनाउने, नेताका नाममा अध्यक्ष बन्ने गुटबन्दीका कारणले गर्दा यो हुन सकेन। त्यही भएर ती सबै कुरा हटाउनलाई, त्यो गुटबन्दी हटाउन, नेताले मनोनयन गर्ने चाहिँ प्रक्रियालाई हटायो भने नेचुरल रूपमा जो चाहिँ ग्राउन्डमा काम गरेको छ, त विद्यार्थीका बिचमा रहेर काम गरेको छ, जसले शैक्षिक बहसहरू गराएको छ, त्यस्तो मान्छे स्वतः स्फूर्त रूपमा नेतृत्वमा आउने चाहिँ वातावरण तयार गर्न, त्यो जमिन तयार गर्नका लागि चाहिँ हामीले गरेको निर्णय हो। यसले भोलिका दिनमा राम्रो चाहिँ प्रतिफल दिन्छ भन्ने विश्वास।
हजुर, यदि त्यो परम्परा तोड्ने ठोस मेकानिजम चाहिँ के के छ?
ठोस मेकानिजम भनेको पहिला त हामीले जुन हामीमाथि उठेका प्रश्नको प्रमुख कारण भनेको अथवा विद्यार्थी नेताहरूलाई झोले भन्नुको प्रमुख कारण भनेको यसको दलसँगको आबद्धता अथवा विद्यार्थी सङ्गठनहरू राजनीतिक दलको नियन्त्रणभित्र हुनु, अनि यसले लामो समयसम्म अधिवेशन गर्न नसक्नु, 10 वर्ष हुँदासम्म पनि होइन। अनि त्यस पछाडि प्रत्येक निर्णयहरू कार्यक्रमहरूलाई मा पार्टीसँग निर्भर हुनु, पार्टीको अनुमति चाहिने अवस्था हुनु। तसर्थ के हो भने यसको मोडलै के हो भन्दा यसले 2-2 वर्षमा स्वचालित रूपमा अधिवेशन गर्छ, नम्बर 1। त्यो गर्ने बित्तिकै त्यसले नयाँ नेतृत्व ल्याउँछ होइन। अर्को कुरा यो कार्यगत स्वायत्तता हुन्छ, यसले आफ्नो विधान आफैले बनाउँछ, आफैले पास गर्छ होइन, आफ्ना निर्णयहरू, आफ्ना नीति एजेन्डा कार्यक्रमहरू आफैले तय गर्छ। त्यो गर्ने बित्तिकै यी सबै देखिएका समस्याहरू समाधान हुन्छन् र हामीले शैक्षिक एजेन्डाहरूमा चाहिँ गरिरहेका कामहरू त्यस पछाडि प्रष्ट रूपमा बाहिर देखिन्छन्, त्यसको प्रतिफल पनि देखिन्छ। यसले चाहिँ साँच्चीकै परिवर्तन ल्याउँछ भन्ने हो। जुन 28 वर्ष हदबन्दी, उमेर हदबन्दीमा हामी गयौँ, त्यसले गर्दा अहिले रेगुलर रूपमा सोयुमा निर्वाचन भएको छ। जुन लडाइँ झगडाहरू हुन्थे अनि गुन्डागर्दीको आरोप थियो, ती अहिले चाहिँ क्याम्पसहरूमा तपाईँहरूले देख्न पाउनुहुन्न। अहिले चाहिँ छलफल बहस मार्फत सोयु निर्वाचनहरू भइरहेका छन्, त्यसले रिजल्ट दियो नि त। अनि नेविसङ्घले 32 वर्ष उमेर हदबन्दी लगाए पछाडि त्यो नेविसङ्घ भनेर कपाल फुल्ला छ भनेर विद्यार्थी सङ्गठनमा बस्ने प्रचलन त हट्यो। त्यसले चाहिँ केही न केही विद्यार्थी सङ्गठनभित्र देखिएका अधिकांश विकृतिहरूलाई त यसले न्यूनीकरण गर्यो। अब थप केही उठेका प्रश्न र विकृतिलाई अब हामीले लिएको यो निर्णयले चाहिँ यसले चाहिँ न्यूनीकरण गर्छ।
हजुर, अनि अन्त्यमा अब बन्ने सरकारले विद्यार्थी संगठन लगायत ट्रेड युनियनहरूलाई खारेज गर्ने कुरा छ, यसमा चाहिँ हजुरको अभिव्यक्ति के छ सरकार, अब बन्ने सरकारलाई?
यो ट्रेड युनियनहरू भनेको फरक विषय हो, शिक्षक सङ्गठनहरू भनेको सरकारको तलब खाएर बसेका विषय हो। यो विषय अहिलेको सरकारले मात्रै होइन, योभन्दा अगाडि नै व्यवस्था भएको हो। विशेष गरी शिक्षकहरू चाहिँ दलगत राजनीतिमा सहभागी हुनु हुँदैन भन्ने यो अहिलेको निर्णय होइन, योभन्दा अगाडिकै निर्णय हो। धेरै ठाउँमा यो कार्यान्वयन पनि हुँदैछ। र विद्यार्थी सङ्गठन खारेज गर्ने भन्ने चाहिँ कुनै पनि संसारको कुनै पनि देशको कुनै पनि सरकारले यो निर्णय लिन सक्दैन होइन। विद्यार्थीहरू खारेज गर्ने भनेको के हो? तपाईँ चाहिँ क्याम्पसमा हुनुहुन्छ, तपाईँहरूको विचार मिल्ने, आदर्श मिल्छ, सिद्धान्त मिल्छ भने तपाईँ सङ्गठित हुनुहुन्छ। सङ्गठित हुने कुरालाई त कसैले सङ्गठित हुन, अझ लोकतन्त्रमा विश्वास गर्ने कन्ट्रीले त सङ्गठित हुन पाउँदैन भनिन्छ। चरम कम्युनिस्ट देशहरूमा त सङ्गठित हुन पाइन्छ भने लोकतान्त्रिक मुलुकमा नपाइने भन्ने हुँदैन। यो संविधानको बर्खिलाप जान्छ। संविधानले सबैलाई चाहिँ हरेक पेसागत समूह सबैलाई चाहिँ सङ्गठित हुने अधिकार दिएको छ। सङ्गठित हुनु त राम्रो कुरा हो नि त। तपाईँहरू सामूहिक रूपमा सङ्गठित हुने कति संस्थाहरू छन्, ती सबै अहिले भएका एनजिओ होलान्, आइएनजिओ होलान् अथवा क्लबहरू होलान्, जेसुकै होलान्, सामाजिक सङ्घ संस्थाहरू होलान् अथवा कुनै चाहिँ समूह अन्यहरू होलान्, त्यो त सङ्गठित भएर त्यसले सामाजिक काम गर्न खोजेको हो। त्यो सङ्गठित हुने कुरालाई चाहिँ अहिले आम नेपालीमा अथवा विद्यार्थीमा अथवा मिडियामा के कन्फ्युजन देखियो भने यो सङ्गठनहरू खारेज गर्ने भन्ने कुरा चाहिँ होइन। अहिले नयाँ बन्ने सरकारले त्यो विषय भनेको पनि होइन, सङ्गठनहरू खारेज गर्ने भनेको होइन। उसले भनेको के हो भने दलगत चाहिँ विद्यार्थी सङ्गठनहरू अब चाहिँ सान्दर्भिक होइनन् भन्ने नै हो निष्कर्ष, होइन। दलगत रूपमा आबद्धता होइन चाहिँ त्यसले चाहिँ सही रिजल्ट दिएन भन्ने हो। त्यही भएर विद्यार्थी सङ्गठन खारेज गर्ने भन्ने विषय चाहिँ कोही पनि कसैले पनि आएको छैन। त्यो अबुझहरूले नबुझेकाहरूले विद्यार्थी सङ्गठनहरू खारेज गर्ने भनेको हो। त्यही भएर यो निर्णय पनि हुँदैन। यो म तपाईँलाई आजै ग्यारेन्टी दिन्छु, अब बन्ने सरकार होइन, अबको 10 वर्ष पछाडि 20 वर्ष पछाडि पनि विद्यार्थी सङ्गठनहरू खारेज गर्ने भन्ने कुनै पनि सरकारले यो निर्णय लिँदैन, होइन। कसैले त्यो अभिव्यक्ति दिइरहेछ भने त्यो नबुझेर दिइरहेछ, होइन। तर के हो भने हामीभित्रै नेविसङ्घभित्रै विद्यार्थी सङ्गठनभित्रैको छलफलको निष्कर्ष के हो भने अब विद्यार्थी सङ्गठनहरूको दलगत आबद्धताभन्दा बाहिर जानुपर्छ भन्ने हाम्रो निष्कर्ष हो, हाम्रो बुझाइ हो। त्यसको स्टेप, त्यसको नेतृत्व फेरि पनि नेपाल विद्यार्थी सङ्घले नै गर्यो।
हजुर
विषय यति मात्रै हो।
हजुर, हस् त, हजुर, समयको लागि धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
हजुर। दर्शकबिन, अन्तत आजको कुराकानीबाट यो प्रश्न छ कि कुनै पनि सरकारले विद्यार्थी संगठन खारेज गर्न सक्दैन र नेविसंघले यसलाई कडा रूपमा सामना गर्नेछ। यो स्पष्ट सन्देश हो कि विद्यार्थी संगठनहरूको अस्तित्व लोकतान्त्रिक अभ्यासको मूल आधारमा सुरक्षित छ। साथै नेविसंघ अब नेपाली काङ्ग्रेसको प्रत्यक्ष प्रभावबाट स्वतन्त्र भइसकेको छ। भविष्यमा नेविसंघ आफ्ना निर्णयहरू र कार्यगत स्वतन्त्रताको रक्षा गर्न तत्पर रहनेछ। यो कदम विद्यार्थी आन्दोलनलाई सशक्त, उत्तरदायी र प्रभावकारी बनाउने दिशामा ठूलो माइलस्टोन हो। त्यसैगरी नेविसंघले नेपाली काङ्ग्रेसले गरेका केही नकारात्मक निर्णयहरू र विद्यार्थी हित विपरीतका कामहरूमा पनि स्पष्ट प्रश्न उठाउने योजना बनाएको छ। यसले देखाउँछ कि नेविसंघ अब केवल पार्टीको भातृ संस्था मात्र नभएर विद्यार्थीहरूको वास्तविक आवाज बन्ने लक्ष्यमा अग्रसर छ।